के भयो? कन्फ्युजन भयो। आज त्यही कन्फ्युजन क्लियर गर्ने। ए भाइहरू अलिक क्लियर भइसक्यो। हामीले हिजो के पढ्यौँ? सायन सूर्यको भुज निकाल्न पढ्यौँ। सायन सूर्यको भुज निकाल्न के गर्ने भनेको छ? सायन सूर्यकोलाई अंश बनाउने भनेको छ।
अँ।
भन्दा हामीले पुस 1 गते 2076 साल पुस 1 गतेको स्पष्ट सायन सूर्य कति निकालेका थियौँ?
सायन सूर्य 8 24 19
8 24 19 2।
8 24 19 2।
19 2।
यो के त के ऐनांश अनुसार हामीले निकालेका थियौँ।
हजुर।
अब यसलाई भुज बनाउन सायन सूर्यलाई के भनेको छ? अंशमा लैजाऊ भनेको छ।
अंश 30 इन्टु 8,
अंशमा रहेछ।
8लाई अंशमा लैजाँदा कति भयो?
30 इन्टु 8
200
24, 240।
गर्दाखेरि 240 प्लस 24 264,
240 हो।
एकछिन, 240 आयो। हाम्रो यो अंश जोड्दाखेरि कति भयो?
264।
264।
264 आयो अंश। अब त्यहाँ त सूत्र के छ? यदि अंश कतिभित्र पर्यो भने के हुने भनेको छ?
180देखि 270 भित्र परेमा
180देखि 270 भित्र परेमा चाहिँ 180बाट घटाइदिने।
हो, 270 भित्र पर्यो।
180लाई घटाउने हो, 180 घटाउने।
180 चाहिँ 2 6 4बाट घटाउँदा कति आयो?
84।
84।
8 र 4 84 आयो। त्यसपछि के भनेको छ?
यति हो,
त्यसपछि
के भन्यो?
त्यति नै हो, सिधै हो।
सायनको सूर्यको भुज 84 आयो।
हो ल, सायन सूर्यको भुज के भयो? वैशाख यो के भन्छ पुस 1 गतेको 84 भयो।
84।
84 19 2।
अब ठिक छ, अलि यो है, यो भयो है। त्यसपछि अब हामीले के पढ्नु पर्यो? चरपल। चरपलबाट चाहिँ तपाईँको स्थानीय सूर्य उदय, सूर्यास्त, दिनमान, रात्रिमान आउँछ। जुन पात्रोमा दिनमान, रात्रिमान, सूर्य उदय, सूर्यास्त कहाँको राखेको हो?
काठमाडौँको।
काठमाडौँ।
काठमाडौँ। भोलि तपाईँका न्युयोर्कमा जन्मिया मान्छे चिना हेराउन बनाउन आउला, जापानको टोकियोको आउला, त्यत्र जनता छोराछोरी जापान जाँदैछन्, त्यहीँ सेटिङ गर्दैन झ्याप्प पार्दैलान् है।
अनि चराजुर हान्दैन।
अनि के गर्ने? नेपाली पात्रो हेरेर सूर्योदय बिहान 5 बजे उदाउने भनेर हुँदैन जापानमा त, हुन्छ?
हुँदैन।
हुँदैन। हो, त्यो स्थानीय सूर्योदय, सूर्यास्त, दिनमान, रात्रिमान सबै केबाट आउँछ? चरपलबाट आउँछ। त्यो चरपल निकाल्न चाहिँ पहिला सायन सूर्यको भुज याद हुनुपर्छ। अब चरपलको नियम के छ भन्नुहोस्। अब सायन सूर्यको भुजलाई के गर भनेको छ त्यहाँ? हिजो हामीले कसरी पढाइयो?
30ले भाग गर्ने।
30ले भाग गर्ने।
सायन सूर्यको भुजलाई 30ले भाग गर्दा के आयो?
30ले
84लाई 30ले भाग गर्दा 30 दुना 60 आयो होइन?
2 आयो।
2 ना 60 आयो। अब छोडिदिनु, त्यहाँ के भन्दैछ? भागफल के आयो भने के हुन्छ भनेको छ?
भागफल 2 आएमा चाहिँ तेर्सो चरखण्डले गुणन गर्ने भनेको छ।
हो, भागफल
248 छ नि त, 248 पनि छ नि त।
भाग 2 भित्र पर्यो, 3 पुगेन,
दुई भित्र आउँछ, दुई
त्यही
2 भित्र पर्यो।
भित्र।
भन्न खोजेको थिएँ।
अब भागफल 2 आयो भने कुन चरखण्डले गुणन गर्ने?
2 आएमा चाहिँ तेर्सो चरखण्डले गुणन गर्ने।
हो, अस्ति हामीले काठमाडौँको चरखण्ड कति निकालेको छ?
काठमाडौँको चरखण्ड 21
तेस्रो 21।
तेस्रो 21,
निकालेछौँ तेर्सोमा।
हो, 2 इन्टु 21 गर्दा कति भयो?
तेस्रो 21
59
के भन्छ?
59।
21 दुना 42 होला नि।
कहाँ हुन्छ?
कति छ?
ए त्यो त 42 मात्रै हुन्छ नि, 21 मात्रै गर्दा त 42 हो नि, 21लाई 42।
59 1, 59 1, 59 1,
एकछिन एकछिन, त्यहाँ कुरो सूत्र बिग्रियो जस्तो छ।
अनि ठिक छ, ठिक छ।
ल, भाग के भन्छ? 2 आएमा कुन चरखण्डले गुणन गर्ने?
तेर्सो 21
तेस्रो चरखण्ड कति हो?
21।
अब 21 र 2 गर्दा कति हो?
42।
42।
त्यहाँ 42 लेखेको छ।
हामीले त पछाडिको 48 गर्दै गएको छौँ नि त, तपाईँले अगाडिको मात्रै लिइरहनु भएको छ नि त।
48 सुत्दै गर्दा चाहिँ 59 पो आएको त
यस्तो हो क्या, तपाईँले पछाडि ऊ पनि लिनुभयो, छोडिदिनु।
पछाडिको पनि
त्यसो भए 2 गर्दाखेरि कति आयो?
42।
42 आयो है।
हो। मैले हिजो त्यही हिसाब त्यसरी गरेको थिएँ, नमिलेको।
एकछिन, 42 आयो, त्यो पछाडि छोडिदिनुहोस्। अब त्यसपछि के गर्ने भनेको छ?
त्यसपछि 30ले भाग गर्ने, 30ले भाग गर्ने।
त्यसलाई 30ले भाग गर्ने, 30ले भाग गर्ने,
अब 42लाई 30ले भाग गर्दा के भयो?
30ले भाग
एकपल्ट गयो,
एकपल्ट गयो होइन?
एकपल्ट भयो।
एकपल्ट गयो, 12 रह्यो।
एकपल्ट गयो, 12 बाँकी रह्यो। त्यहाँ के भनेको छ? भाग कति गयो भने के गर्ने भने फेरि?
अब एकचोटि खायो भने चाहिँ दोस्रो चरखण्डले चाहिँ गुणन गर्ने।
हो, एकचोटि मात्रै खायो है। अब दोस्रो चरखण्ड कति छ काठमाडौँको?
50 24।
50 24
50 24
लैले के गर्ने भनेको छ?
गुणन गर्ने त्यो निस्केकोलाई,
केलाई गुणन गर्ने भनेको छ? हो, 1 50 24 गर्दा कति भयो?
निस्केको होला। ल,
त्यति नै भयो नि।
त्यो 50 24 आयो त।
50 24 भयो। त्यसपछि के गर्ने भनेको छ फेरि?
त्यसपछि त्यसलाई चाहिँ
30ले भाग गर्ने।
भाग गर्ने 30ले।
हो, यसलाई 30ले भाग गर्दा के गयो? 30 एकान 30 गयो, बाँकी रह्यो 20।
त्यसपछि के गर्ने भनेको छ?
हो, मैले यहाँ नबुझेँ ल।
त्यसपछि के गर्ने भनेको छ?
त्यसपछि 20 बाँकी रह्यो होइन।
अब 30ले भाग गरेपछि आएको भागलाई पहिलो र दोस्रो चरखण्ड संयुक्त जोड्ने।
हो भन्दा भागफल कति आयो? 1 आयो।
एक आयो।
एक आयो
पहिलो र दोस्रो संयुक्त चरखण्डले पहिलो चरखण्ड कति छ?
पहिलो चरखण्ड 63 हो।
63
पहिलो चरखण्ड 63 छ, दोस्रो चरखण्ड कति छ?
50 24।
50 24
50 24।
50 छ। अब यसमा के जोड्ने भने यो पनि जोड्ने भयो होइन?
26।
कति आयो? 63 50 र 1 जोड्दा
ए 113।
यो हिजो गराएर रहन्छ नि त यहाँ, मैले त्यही भएर यहाँ
14 114 14
एकछिन
14 14 114 एक पनि छैन।
114 आयो। अब के गर्ने भनेको छ?
114 आयो होइन। 114 आएपछि
हो यहाँ नबिग्रियो मेरो ल।
भागफल चरखण्ड जोड्दा यदि
114
चरपल आउँछ।
भागफल दुई आएमा जोड्दा
अब 2.5ले भाग गर्ने हो।
त्यही नै चरपल आउँछ भने
अब 2.5 ले भाग गरेर फेरि 60ले भाग गर्ने भनेको छ।
त्यो 2.5ले भाग गरेर 60।
अब यसलाई 1 1 14लाई 2.5ले भाग गर्नुहोस् त।
114लाई
114 1114 114।
ल 114लाई चाहिँ 2.5, 114 डिग्री गर्नु, 2.5 डिग्री गर्नुहोस्।
हो, मेरो यही भएर नमिल्यो। मैले अहिले काशीको झिकेँ नि, यो कन्फ्युज भयो, यहाँ जोड्या रहन्छ।
हो
उसले त्यहाँ हिजो यो उसले पनि जोडेको छैन जस्तो लाग्यो मलाई।
ल ठिक कति?
45 36 45 36।
45 डिग्री 36। यसलाई फेरि 60ले भाग गर्नु त कति आउँछ?
45 मिनट।
60ले भाग गर्नु कति आउँछ?
डाइरेक्ट मैले मिनटमा निकालिदिएँ 45।
ए बाबु राजा, त्यसरी हुँदैन, पहिला म्यानुअली गर क्या। 45 36लाई 60ले भाग गर, 45 डिग्री गर, 36 डिग्री गर, 60 डिग्री गर।
कति आयो फेरि? हस् हस् हस्। 60 गर्दाखेरि 0.776 6।
0.76 के आयो? यो मिनट आयो, यो के आयो?
सेकेन्ड।
76 बढी मिनट त हुँदैन।
त्यही त, त्यहाँ के आयो? त्यसलाई सिफ्ट गरेर डिग्री गर्यो।
सिफ्ट गरेर डिग्री गर्दा 45 मिनट आउँछ।
हो बाबु राजा,
अब आउँछ,
भन्दा काठमाडौँको चरपल कति रहेछ? 45 मिनट रहेछ। बुझियो?
बुझ्यो। हिजो ठिक छ,
यहाँ चाहिँ कति 46 कति आएको थियो?
हिजो त 26 52 26 मिनट निकाले।
हामीले हिजो 26 मिनट निकाल्यो।
हो, त्यसो हिजो के के गणित बिग्रिया रहेछ।
यहाँ यो अहिले जुन यो लफडा छ नि, यो पहिलो चरण र दोस्रो चरण हिजो जोडेन,
एकछिन म एकछिन एकछिन एकछिन।
ए
63 र 50। यसको अर्थ
हिजो त्यो 48 पनि राखेको थियो नि त्यतापट्टि, त्यही भएर।
ए
होइन, त्यो पनि राखेको छ होइन। पहिलो र दोस्रो चरणखण्ड भने यहाँ जोडेन
यसरी हरेक ठाउँको चरखण्ड चरपल निकाल्नु पर्यो। चरपल केबाट आउँछ?
भुजबाट, चरणखण्डबाट,
चरखण्डबाट आउँछ। चरखण्ड केबाट आउँछ?
भुजबाट,
अक्षांश
अक्षांशबाट आउँछ।
ए अक्षांशबाट,
अस्ति हामीले 27 डिग्री 42 मिनट काठमाडौँको अक्षांशको निकालेको। अनि स्पष्ट सूर्यमा अयनांश जोड्दा स्पष्ट सायन अर्क हुन्छ
होइन के भयो?
ठिक छ।
है, मिल्यो होइन?
यस्तो हो नि कुरो, हजुरले गर्नुभएको र हामीले हिजो गर्नुभएकोमा गरेकोमा के फरक हो भन्दाखेरि नि, सुगम ज्योतिष यो बुक हजुरले लेख्नु भएको होइन, यो बुकलाई नै मान्ने हो भने पछाडिको छ नि यो जुन हामीले चाहिँ गर्दै यो 84लाई मात्रै मानेर चाहिँ हजुर जानुभयो नि, 84 अंश
के फरक पर्यो? पछाडिको त मिनट सेकेन्ड गर्दा त्यति फरक त पर्दैन भाइ।
84 अंश 19 कला 2 कला छ नि, त्यो आधारमा नै गर्नुपर्छ भनेर यो बुकले भनेको छ है, हजुरले लेख्नु भएको होइन। अनि त्यसपछि हजुरले 84लाई मात्रै आधार मानेर जानुभयो, यो पछाडिकोलाई नै आधार मानेर गर्दा 26 मिनट नै आउँछ।
हामीले अगाडिको लियो पछाडिको लिएनौँ होइन, यो 19 2लाई लिएनौँ।
हजुर लिगेन
19 2 गर्दाखेरि के आउँछ?
26 मिनट नै आउँछ चरपल।
ल त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा है त, अब एकछिनपछि भेरिफाई गर्न मिल्छ यो सही भयो कि भएन।
हस्
हाम्रो त्यो पछाडिको मान नलिँदा यति आयो, पछाडिको मान लिँदा कति आयो?
हजुर 26 मिनट।
हो, अब त्यहाँ हेर त, त्यहाँ यतापट्टि जाऊ, सूर्योदय सूर्य त्यहाँ ऊ स्थानीय के हुने छ? स्थानीय सूर्योदय निकाल्ने तरिका हेरौँ त।
स्थानीय सूर्योदय। अब यहाँको सूर्योदय निकाल्दा थाहा हुन्छ।
हो, त्यो निकाल्ने तरिका हेरौँ, ठ्याक्कै मिल्छ कि मिल्दैन।
ओके सूर्योदय निकाल्नु।
त्यहाँ के छ हेर्नुहोस् त।
स्थानीय सूर्योदय, स्थानीय सूर्योदय बनाउँदा स्थानीय चरपललाई 2.5ले भाग गर्ने
ल स्थानीय चर्पललाई 2.5ले भाग गरौँ त, 45लाई गरौँ त।
भनेपछि 45लाई 2.5ले 45 अपन 2.5 18
45लाई 2.5ले भाग गर्दा कति आयो?
18।
18 आयो। अब त्यहाँ के भनेको छ?
भाग गर्दा आएको भागफललाई साइन सूर्य 180 डिग्रीभित्र परेमा 6मा घटाउँदा सूर्योदय आउँछ। त्यो भएन।
सायन सूर्यको भुज कतिभित्र परेको छ हाम्रो?
साइन सूर्यको भुज
84
84
84 भने कतिभित्र पर्यो?
भने भाग गर्दा आएको भागफललाई साइन सूर्य 180 डिग्रीभित्रै परिसक्यो नि,
180 भित्र पऱ्यो।
अनि
6मा होइन 180 डिग्रीभित्र भएमा 6मा घटाउँदा सूर्योदय आउँछ,
6 घटाउनु पऱ्यो होइन।
ए एकछिन एकछिन एकछिन, अघि हामीले त्यो अंशमा लिँदा त कति आएको थियो साइन सूर्य, त्यो राशिलाई गुणन गरेको त्यो चाहिँ त्यो
6मा घटाउने
26 आयो, 26 52।
बुझ होइन, अगाडि साइन सूर्य कति आएको थियो अघि यहाँ?
साइन सूर्य एकछिन है, साइन सूर्यको भुज आयो त्यही 84 नै हो,
अनि साइन सूर्य मात्रै कति आएको थियो गुणन गर्दाखेरि?
84लाई मात्र।
होइन त्यो 8 200 कति आएको थियो?
240।
ए 264, 264, 264।
206 264 आएको थियो। सरी, 264लाई के भन्यो त्यहाँ, के भन्यो साइन सूर्य कतिभित्र पऱ्यो त्यो?
एक छमा घटाउँदा सूर्योदय आउँछ। 180, ए त्यो परेन नि यसमा ल, त्यो 264 भनेपछि साइन सूर्य 180 डिग्रीभन्दा बढी आएमा छमा जोड्दा सूर्योदय आउँछ,
त्यो माथि पऱ्यो नि।
ल
त्यो 6 जोड्ने त्यसमा हो
6 जोड्ने भनेपछि 6 प्लस 45 मिनट।
70। ए त्यो चाहिँ जोड्ने हो भाइ।
त्यहाँ कसरी देखाएको छ हेर त्यहाँ इक्जाम्पल।
हाम्रो उदाहरण स्थानीय चरपललाई 2.5ले भाग गरेर घटाउँदाखेरि आएको छ। एकछिन है, उदाहरण हाम्रो उदाहरणमा स्थानीय चरपललाई 2.5ले भाग घन्टा आदि बनाउँदा 0.43
कति 22 मिनट आएको दिएको छ होला, 22 मिनट कति आएको छ हेर त्यहाँ।
0.
त्यसमा 6 जोड्दाखेरि कति भयो?
यसलाई साइन सूर्य 180 डिग्रीभन्दा बढी भएको हुनाले 6मा जोड्दा 6:25:52 स्थानीय सूर्योदय भयो।
हो भन्दाखेरि हामीले अब यसलाई 6 सिधै यसमा 6 त मिनटमा आएको हो, अगाडि 6 छ, 6 बजेर 45 मिनटमा चाहिँ के हुने भयो?
सूर्योदय हुने भयो।
सूर्य उदय नै हुने भयो। बुझ्यो? के बुझ्यो?
6:45मा सूर्योदय भन्ने कुरा।
अलिअलि अलिअलि बुझ्यो, अलिअलि बुझ्यो।
ठ्याक्कै 6:45 हुन्छ। किन हुन्छ थाहा छ? नेपालको गौरीशङ्कर हिमाल र 4 मिनटको फरक हो, तिनीहरूले कति 50 मिनट कति राखेको छ, ठ्याक्कै 6 घटाउँदा 46 आउँछ, 4 मिनट घटाउँदा हेर्नु त त्यहाँ, बुझ्यो? त्यसले त पछाडिको मान नलिँदाखेरि हाम्रो सूर्योदय मिल्यो है त।
ए मैले त्यो कुरा बुझेँ। अब यहाँ हाम्रो काठमाडौँको सूर्योदय
हेर्नुहोस् त त्यहाँ एक दुई मिनट इरोड आउँछ, त्यो केही फरक पर्दैन।
यो कहिलेको पुसको 1 गतेको निकाले होइन हामीले,
उसै गतेको
पुसको 1 गते, पुसको 1 गते भनेपछि तपाईँको चाहिँ 6:49।
3 मिनट फरक पऱ्यो भाइ, हाम्रो त्यो स्ट्यान्डर्ड टाइम जोन 3 मिनट 44 सेकेन्ड हो भाइ, बुझ्यो?
हजुर।
पछाडिकोलाई लिनु परेन त्यसो भए। अनि यो बुकमा त पछाडिको सबै राखेको छ त।
पछाडिकोले परेन, पछाडि गर्दा पनि त्यस्तो फरक पर्दैन भाइ, त्यहाँ तिमीले के मिस्टेक गरेको छ ल
उसो भए हिजो हामीले गरेको मिल्याएर छ त,
के मिल्या छ, के मिस्टेक भएको छ?
हामीले पछाडिको नगरे नि त।
अनि त के मिस्टेक भएको छ भाइ त्यो?
अनि एकछिन आज त्यो पनि गरौँ न त, किनभने हिजो त्यो गर्दा त त्यही नै निस्किन्छ फेरि, यहाँ पनि त्यही अनुसार गरे।
यस्तो हो क्या भाइ, यो ल हाम्रो अहिले के भयो, मैले पछाडिको मानहरू नलिकन गर्दा 3 मिनटको फरक आयो। ए भाइ त्यो पछाडिको पलाले धेरै चाहिँ गऱ्यो, 2 मिनटै बढाइदिएला,
अच्छा
भने बढाइदिएला भनेपछि त मिल्न आइहाल्यो नि त, मिल्न आइहाल्यो नि त।
ठ्याक्कै मिल्न त आउँछ, मिल्न आउँछ क्या भाइ, 1-2 मिनट इरोड यसै पनि हुन्छ क्या।
मिलेन एक दुई मिनट मिनेट छ भने त्यो आफूले गर्दा
उसो हिजो 26 आएको मिनट 26मा गरौँ त, 26 यदि आएको भए 6 बजेर 26 मिनट हुने भयो होइन?
26 नआयो हुन पनि सक्छ।
उसो मिलेन नि त उसो त्यो त।
हो
26 आउँछ होला त्यो गर्दा त।
तिमीले यहाँ सुन न, तिमीले यो
त्यही भएर तिमीले के सिफ्ट सिफ्ट गरे होइन कि डिग्री गरे होइन, तिमीले
होइन
गरेछ गरेछ
पोइन्टमा राखिदिएको छ,
उसले जोडे छैन कि यो
के जोडे छैन भन्नु।
त्यो दुईवटा मान जोडेको छैन।
63को दुईटा मानै जोडे छैन कि यो
हो
ए भगवान्, यहाँ के नियम छ त्यो हेर्नु न, त्यो सबै नियममा त्यो जोड्ने छैन। ल एकचोटि त्यो नियम पढ्नुहोस्।
कति कति आयो भने जोड्ने भन्ने छ हाम्रो।
यहाँ के छ भन्दाखेरि त्यो जोड्ने कुरामा म भन्छु तपाईँलाई, दोस्रो चरखण्ड र 2 आएमा तेस्रो चरणखण्डले गुणन गरेर 30ले भाग गर्नु पर्दछ।
त्यो एक आउँदा मात्रै जोड्ने भने दुई आउँदा जोड्नु मिल्दैन नि त।
यसरी भाग गर्दा भागफल 0 आएमा त्यसलाई पहिलो चरखण्डले गुणन गर्ने, 2 र 30ले भाग गर्ने भागफल नै चरफल हुन्छ। के भनेको छ भने यहाँ त्यो जोड्ने कुरामा छ नि, त्यो दाइले भने त्यो दुईवटा जोड्यौँ नि हामीले, त्यो दुईवटा जोड्ने भनेपछि हामीले कहाँनिर जोडेका छौँ भन्दाखेरि
त्यो कति आयो भने जोड्ने भन्ने छ नि त,
त्यो तिनवटा नियम छ नि, एउटै कुराको तिनवटा नियम छ क्या, त्यो नियममा हाम्रो पर्दैन थियो त्यहाँ।
हाम्रो भागफल कति आयो भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब त्यो सूत्र याद गर्ने, प्र्याक्टिस गरिरहने, गरे गरे ठ्याक्कै मिल्छ।
त्यो त गरे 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 त्यसलाई
1 मिनट के पछाडि लिँदा लगभग 2 मिनट फरक पऱ्यो हाम्रो है त, त्यसले के गर्दैन। अब तपाईँले के सूर्योदय निकाल्यो, अब सूर्यास्त निकाल्न के गर्ने भनेको छ हेर्नुहोस् त त्यहाँ। अब सूर्यास्त नि यसरी निकाल्ने हो, सूर्यास्त निकाल्न के गरेर भनेको त्यहाँ?
सूर्यास्त स्थानीय चरपलको घन्टादिलाई साइन सूर्य 180 डिग्रीभित्र परेमा 6मा जोड्ने र 180 डिग्री भन्दा बढी भएमा 6मा घटाइदिने, 6मा घटाइदिने, बढी 180 डिग्रीभन्दा माथि पऱ्यो भने 6मा घटाइदिने, बढी भयो 6मा घटाउने,
हाम्रो 100 भन्दा बढी पऱ्यो हाम्रो। भन्दाखेरि हाम्रो 6मा घटाउँदाखेरि के घटाउने, माइनस 6 गर्दाखेरि के भयो, 0 6, यसो गर्नु पऱ्यो यसलाई 0 degree 45 degree minus 6 degree 0 degree गर्नु त के आउँदो रहेछ?
0 45 6 degree 0 degree
6 घटाइदियो भने नि त हाम्रो 100 कतिभित्र पऱ्यो हाम्रो,
हाम्रो 180 डिग्रीभन्दा माथि पऱ्यो घटाउने।
माथि परेपछि के गर्छ, 6 घटाउने भनेको छ, ल घटाउनु त
0 degree 45 degree minus 6 degree
minus 6 degree 45 0 degree, एकछिन त्यसले निकाल्छ
4 आउँछ होइन र? 4:45।
कति आयो,
5:25 आउँछ त्यस्तो गर्दा त।
5:25 आउँछ।
0 डिग्री 45 डिग्री माइनस
त्यसलाई सिफ्ट गरेर डिग्री गर त,
डिग्री गर्दा त्यही हो 5:15।
हो, म त 5:15 सूर्य अस्ताउँछ बेलुका भनेर बुझ्ने कुरो बुझ्यो है त। यो भाइले के गर्दो रहेछ भने नि पोइन्टमा राख्दो रहेछ, डिग्रीमा लैजाँदैन रहेछ।
ल
होइन मैले लगेको छु,
लैजाँदा सुरुमा 25 भन्थ्यो, पछि 15, उसले भाइले पछि अगाडि केही गरे होला त्यो ठिक छ। सुन है, यो साइन्टिफिक क्यालकुलेटर युज गर्दाखेरि याद गर्नुहोस् है तपाईँहरू, एकदम सेन्सिटिभ यो।
धेरै पनि त
एकछिन एकछिन, तपाईँको यहाँ पोइन्टमा डेसिमलमा आएको छ भने त्यसलाई सिफ्ट गरेर फेरि डिग्रीमा लैजानुपर्छ। त्यो क्यालकुलेटर कुनै कुनै चाहिँ डाइरेक्ट डिग्रीमा आउने हुन्छ,
हाम्रो मोबाइलको डाइरेक्ट डिग्रीमा आउँछ।
हो कुनै कुनै डाइरेक्ट डिग्रीमा आउँछ। डिग्रीमा आएको छैन भने यो सिफ्ट दबाउने, सिफ्ट दबाएर डिग्री गरेपछि ठ्याक्कै डिग्री मिनट आउँछ है त।
तर एउटा कुरा यसलाई दोहोऱ्याएर गरौँ कि यो क्लासमा नै।
दोहोऱ्याएर तेह्र्याएर गर्ने त्यो 1 मिनट 2 मिनटको फरक परे हो। त्यो खासै के हेर्नु, त्यो पात्रो कहाँको भने उनीहरूले गौरीशङ्कर हिमालको भनेको छ कि काठमाडौँको भनेको छ? त्यो त्यहाँ पात्रो अगाडि लेखा हुन्छ, हामीले यो पात्रो यसको लागि आधार मानेको हौँ नै लेखा हुन्छ। कसैले स्ट्यान्डर्ड टाइम राखिदिन्छ, कसैले काठमाडौँ लोकल टाइम राखिदिएको हुन्छ है। त्यसले गर्दाखेरि कुरो यस्तो छ, त्यहाँ अगाडि पढ्नुहोस् तिनीहरूले। अब पात्रेपछि फरक फरक नियम राखिदिएको हुन्छ है त। कहिले कहिले एउटा पात्रको सूर्योदय र अर्को पात्रको सूर्योदय मिल्दैन।
यस पञ्चाङ्ग सम्बन्धीमा होला होइन?
हो त्यही हो। हाम्रो गुरुजीको के पात्र हो? अगाडिको पात्रको नाम के?
त्यसको त यो होइन हो,
त्यसको र त्यसको त्यो अर्कै पात्र रहेछ होइन। त्यसको सूर्योदय हेर्नुहोस् त, मिल्छ मिल्दैन? आज सूर्योदय हेर्नुहोस् त।
आजको सूर्योदय
मिल्छ मिल्छ।
र दर्शकहरू देख्नुहोस्, हाम्रो यसरी क्लास पनि दिइरहेका छौँ हामीहरूले। तपाईँले यो च्यानल यदि सब्सक्राइब गर्नुभयो भने हामीले यस कार्यक्रममा दिएका जुन हामी क्लासहरू दिन्छौँ यसका इन्फर्मेसनहरू पनि तपाईँको लागि उपयोगी हुनसक्छ।
के
र तपाईँलाई अब केही कुराहरू कन्फ्युजन छ या कोही पनि तपाईँको केही जिज्ञासा कौतूहलता छ भने तर कमेन्ट गर्न सक्नुहुन्छ, त्यसलाई पनि हामी समाधान गर्ने गर्छौँ।
6:50।
र यो च्यानल लाइक गर्नुहोला, त्यसमा सब्सक्राइब गर्नुहोला र यसमा राखेका कन्टेन्टहरूलाई तपाईँले आफ्नो सामाजिक सञ्जालतिर सेयर पनि गरिदिनु होला।
के गरिदिएको होइन।
कमसेकम मान्छेहरूले ज्योतिषी यस्तो रहेछन्, यसरी गणित गर्दो रहेछन्, ट्यानको कुरा गर्दो रहेछन्, कसैको कुरा गर्दो रहेछन्, डिग्रीको कुरा गर्दो रहेछन् भनेर जुन मान्छेहरूमा सकारात्मक कुरा जान्छ।
6:50।
किनभने मान्छेमा प्रायः ज्योतिष शास्त्रको बारेमा नकारात्मक नै कुरा बढी छ। ज्योतिष शास्त्र धेरै गहन विषय छ, यसका धेरै गणितीय प्रक्रियाहरू छन्। तब मात्रै सूर्य कसरी उदाउँछ, चन्द्रमा कहिले उदाउँछ, ग्रहण कहिले लाग्छ भनेर गणित हुन्छ। ती गणितीय कुराहरू ज्योतिष शास्त्रका प्रामाणिक कुराहरू हुन्। अब फलादेशका कुराहरूमा मान्छेको आस्था विश्वास धेरै कुराहरू जोडिएको होला। त्यसले गर्दा फलादेश मात्रै ज्योतिष शास्त्रको प्रयोग होइन, त्यसका गणितीय सूत्रहरू धेरै कठिन छन्। अब हामीले यसमा अलिकति स्मरण गर्नुपर्ने कुरा के हुन्छ भने नि, अहिले पो हामीसँग अमेरिकन अन्तरिक्ष अनुसन्धान केन्द्र छ, करोडौँको लगानी भएको छ खगोलको अध्ययनमा। तर प्राचीन समयमा कसरी ग्रहको गणित गरे होला, यत्रा सूत्रहरू कसरी बनाए होला, त्यसले गर्दा यो कुरो चाहिँ अलिकति विचारणीय छ।